परमेश्वरको प्रतिज्ञा सही गर्नुको लागि हो। तिनीहरू जो परमेश्वरमा फेरि फर्किएका छन् आफ्नो दुष्टतालाई छोडेर। के हुन्छ त यस्तो नगर्ने मानिसलाई? आउनुहोस्, हामी यो यर्मियाको पुस्तकमा हेर्नेछौँ, 18 अध्यायको 10 पद। र त्यसले मेरो कुरा नसुनेर मेरो दृष्टिमा खराबी गर्यो र मेरो आज्ञा पालन गरेन भनेदेखि त्यसलाई असल गर्ने मेरो विचारमाथि फेरि म विचार गर्नेछु। परमेश्वरले गर्नुभएको असल काममा उहाँ पछुतो गर्नुहुन्न। उहाँ तपाईँको जीवन आशिषले भर्न चाहनुहुन्छ। उहाँ तपाईँले जितेको हेर्न चाहनुहुन्छ। तिनीहरू जो आउन चाहँदैन भने ठिकै छ, तर तपाईँ चाहिँ आउनुहोस्, किनभने तपाईँ र तपाईँको परिवार जोगाइएको छ। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए।
डाक्टरले लेखिदिएको औषधि मैले खानु परेको थियो, जुन धेरै कडा थियो। म झन्डै लडेको थिएँ, तर अहिले म ठिक छु।
अब अहिले कस्तो छ?
प्रभुलाई धन्यवाद होस्। म निहुरन सक्छु, म यो सबै गर्न सक्छु।
अब यो गएको छ, अब यो फर्केर आउनु छैन।
प्रभुलाई धन्यवाद होस्।
यदि यो फेरि फर्केर आयो भने एक थप्पड लाएर भन्नुहोस् त गइहाल, किनभने म तँलाई स्वीकार्न सक्दिनँ। तपाईँले गर्नुपर्ने यही नै हो। के हो, हामी प्रार्थना गरौँ। पिता, म येशूको नाउँमा यो प्रार्थनामा आउँदछु, तिनीहरूलाई आशिष दिन जो अहिले मसँग प्रार्थना गरिरहेका छन्। म यो व्यक्तिको जीवनमा भएको दुष्टलाई हप्काउँदछु। म यसलाई गाली गर्छु। म भन्छु, दुष्ट छोडिहाल, टाढा गइहाल र फेरि फर्केर कहिले नआइज, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले आशिष दिउन्।